आधिकारिक ढङ्गले घोषणा गरेका छौँ। तर हामीले संविधानका साथसाथै दल ऐन पनि बनाएका छौँ। हरेक दलहरू पनि ऐन अनुसार सञ्चालित हुनुपर्छ भनेर हामीले ऐन बनाएका छौँ। त्यो ऐन अनुसार भन्ने हो भने दल ऐन जुन छ त्यो दल ऐनका 43 धारा र अन्य विभिन्न धाराहरूले के कुरा प्रश्न पारेका छन् भने कुनै दुईटा पार्टीहरू मिलेर एउटा एकीकृत पार्टी बनेको छ भने त्यस्तो पार्टीलाई 5 वर्षसम्म फोर्न सकिँदैन, 5 वर्षसम्म कसैले पनि फुटाउन सक्दैन। किटानसाथ त्यो ऐनमा भनिएको छ। फुट्ने स्थिति बन्यो भने उसले संसदीय दलमा पनि 40% पुर्याउनु पर्छ र केन्द्रीय कमिटीमा पनि 40% पुर्याउनु पर्छ। संसदीय दल त अब केपी ओलीले अहिलेलाई खाएका छन्, त्यो बिउतेपछि बेग्लै कुरा होला, तर चाहिँ नि अहिले केन्द्रीय कमिटीको स्थितिलाई हामीले देखिरहेका छौँ। हाम्रो केन्द्रीय कमिटीमा 441 अझ 445 सदस्यहरूमध्ये हामी 315 जनाले केन्द्रीय कमिटीको तेस्रो बैठक भर्खरै सम्पन्न गर्यौँ। त्यो बैठक सम्पन्न गरेर हामीले त्यसका कागजातहरू समेत हामीले निर्वाचन आयोगमा बुझाइसकेका छौँ। निर्वाचन आयोगले त्यति कुराहरू प्राप्त गरिसकेपछि स्वाभाविक रूपले यो पार्टीको केन्द्रीय कमिटीमा बहुमत कसको छ त्यसको लागि धेरै खोजेर हिँड्नुपर्ने कुरै छैन। त्यही ऐनको धारा अनुसार चाहिँ नि हाम्रो पार्टीले आधिकारिकता पाउनु बाहेक अर्को कुनै विकल्प छैन कमरेडहरू। यो पार्टी नै नेपाल कम्युनिस्ट पार्टी हो। यो पार्टीको झन्डा हाम्रो झन्डा हो, सूर्य चिन्ह हाम्रो चिन्ह हो र यसमा कुनै तलमाथि हुन सक्दैन। तलमाथि गर्ने कुनै आधार छैन, वैधानिक आधार छैन, न निर्वाचन आयोगले न कसैले केही पनि गर्न मिल्दैन, मिल्दै मिल्दैन। त्यसैले हामी यो प्रावधानमाथि उभिएर नै हाम्रा संस्थाहरूले, निर्वाचन आयोगले पनि ठिक ढङ्गको निर्णय गर्छ भन्ने कुराप्रति हामी विश्वस्त छौँ। हामीले यो विश्वासलाई राष्ट्रव्यापी रूपमा, सम्पूर्ण पार्टीव्यापी रूपमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। अब यस्तो अवस्थाबाट हामी गुज्रिरहेको हुनाले यति बेला हाम्रो लडाइँ एउटा त आम सडकबाट राजनीतिक लडाइँलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ, त्यो लडाइँमा हामी उत्रेका छौँ। अर्कोतर्फ हामी कानुनी लडाइँलाई पनि हामी अगाडि बढाइरहेका छौँ। त्यो कानुनी लडाइँको लागि हामी के अरे यो निर्वाचन आयोगमा होस् अथवा अदालतमा होस्, हामीले हाम्रो तर्फबाट खेल्नुपर्ने जुन भूमिका छ त्यो भूमिका हामी निरन्तर निर्वाह गरिरहेका छौँ, गरिरहनेछौँ। र यो कानुनी लडाइँलाई ठिक ढङ्गले अगाडि बढाउनुको लागि हामीले हाम्रा वकिलहरूलाई राम्ररी परिचालन गर्नुपर्ने आवश्यकता छ। हामी परिचालन गरिरहेका छौँ। उहाँहरूले गम्भीरतापूर्वक संविधानको अध्ययन गरेर, ऐन कानुनहरूको अध्ययन गरेर, नजिरहरूको अध्ययन गरेर, अन्तर्राष्ट्रिय अनुभवहरूको अध्ययन गरेर, आफ्नै देशका अध्ययन अनुभवहरूको अध्ययन गरेर उहाँहरू लडाइँमा लाग्नुभएको छ। त्यसो हुनाले हाम्रो एउटा चाहिँ न्यायपूर्ण कज भएको हुनाले हामी विजयी हुनु अनिवार्य छ र नेपाली क्रान्ति विजय हुने कुराप्रति पनि अनिवार्य छ। तपाईँ हामी समाजवादको यात्रातर्फ छौँ कमरेडहरू। हामीले एउटा नयाँ भविष्य, नयाँ समाज निर्माण गर्ने दिशातर्फ हामीले अगाडि बढ्नुपर्छ। अब फेरि पनि हामीले चाहिँ नि अहिले केन्द्रीय सत्तामा मात्रै यो एउटा चाहिँ नि एउटा उद्यम मचिएको छ, उद्यम मचिएको छ, तर अझ अहिले पनि प्रादेशिक संरचनाहरू छन्। प्रादेशिक संरचनामा हाम्रो शक्ति अहिले पनि बलियो अवस्थामा छ। स्थानीय निकायहरूमा ठुलो सङ्ख्यामा हाम्रा साथीहरू स्थानीय सरकारमा क्रियाशील हुनुहुन्छ। उहाँहरूलाई सही ढङ्गले मार्गदर्शन गरेर हामीले समाजवादको बाटोतर्फ अगाडि बढ्नुपर्छ। समाजवादमुखी भएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब कस्तो कृषि नीति लिएर हामी अगाडि बढ्ने, समाजवादी कृषि नीति नेपालमा कस्तो हुन्छ, हामीले कसरी कृषिलाई आधुनिकीकरण गर्ने हो, सहकारीकरण गर्ने हो, सामूहिकीकरण गर्ने हो, त्यो कुरामा हामीले ठोस अवधारणा निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै कस्तो औद्योगिक नीति लिने हो, अब उद्योग सम्बन्धमा पनि हामीले नयाँ नीति लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि पार्टीले गतिशील ढङ्गले वर्कआउट गर्नुपर्छ। त्यो वर्कआउट गर्ने काममा हामीले सँगसँगै थाल्दै जानुपर्छ, विशेषज्ञहरूलाई लगाउँदै जानुपर्छ। त्यस्तै हाम्रो शिक्षा नीति कस्तो हुने, समाजवादी शिक्षा नीतिले के गर्छ नेपालमा, त्यसको भिजन अगाडि सारेर स्टेप बाई स्टेप कसरी हामीले रूपान्तरण गर्छौँ आजको शिक्षा नीतिलाई, त्यो बारेमा हामीले त्यसका रणनीति कार्यनीति पनि बनाउनु पर्ने आवश्यकता छ। त्यस्तै स्वास्थ्य नीति, सम्पूर्ण जनतालाई स्वास्थ्य सेवा दिने नीति हाम्रा कस्ता हुन्छन्, ती कुराहरूको बारेमा पनि हामीले ठोस नीति निर्माण गरेर जानुपर्ने हुन्छ। त्यस्तै यातायात नीति, हाम्रो जलस्रोतको उपयोग नीति, हाम्रो विदेश नीति, यी विभिन्न नीतिहरूको सन्दर्भमा हामीले चाहिँ नयाँ भिजन, नयाँ सोच अगाडि सारेर जानुपर्ने हुन्छ। तब मात्रै समाजवादको यात्रातर्फ हामी अगाडि बढ्न सक्छौँ। त्यसैले समाजवाद हाम्रो रणनीतिक लक्ष्य हो र अहिलेको कार्यनीतिक लक्ष्य यो संसदको पुनर्स्थापना हो। त्यो दिशातर्फ हामीले दृढतापूर्वक अगाडि बढेर जानुपर्छ। अहिले हामी एउटा गम्भीर दुर्घटनाको बीचबाट अगाडि बढेका छौँ, तर यसलाई हामीले के ठान्नुपर्छ भने यसले एउटा अवसर पनि ल्याएको छ। केपी ओली र केपी ओलीको गुट वास्तवमा यो नेपाल कम्युनिस्ट पार्टीभित्र निस्केको एउटा पिलो हो। त्यो पिलो फुटेर गयो। त्यो पिलो फुटेर गएको कुराहरूमा हामीलाई कुनै चिन्ता छैन, तर कतिपय साथीहरू अल्मलिएर पनि जानुभएको छ। त्यसमध्ये कमरेड बादलको म सम्झना गरिरहेको छु। कमरेड बादलले केपी ओलीले वितण्डा मचाइरहेको बेलामा, केपी ओलीले गुटबन्दी गरिरहेको बेलामा हामी एक ठाउँमा भेला भएको थियौँ। त्यो भेलामा उहाँले के भन्नुभएको थियो भने यो केपी ओली भनेको चाहिँ हाम्रो पार्टीभित्रको एउटा खतरनाक गुट रहेछ। यो गुट र पार्टीका बीचमा एउटा अन्तर्विरोध खडा भएको छ। यो अन्तर्विरोधलाई राम्रो ढङ्गले हामीले फर्स्यौट गर्नुपर्छ। त्यो फर्स्यौट गर्ने कुराहरूमा हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्छ भनेर उहाँले आफ्नो मत राख्नुभएको थियो। म त्यो सम्झिरहेको छु। उहाँ अहिले चाहिँ नि त्यो पिलोतर्फ लाग्नुभएको छ, त्यो गुटतिर लाग्नुभएको छ, तर उहाँ त्यो गुटमा लागे पनि फेरि फर्केर आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। फर्केर आउनुहोस्। कमरेड बादल मात्रै होइन, अरू सबै कमरेडहरू जो अहिले भ्रममा परेर जानुभएको छ, केपी ओलीको दक्षिणपन्थी भड्काउका दिशामा भड्किएर जानुभएको छ, उहाँहरूलाई पार्टीमा फर्कनुहोस् भनेर हामी आह्वान गर्छौँ। हामी उहाँले पार्टीमा फर्कनुभयो भने त्यही ढङ्गले हामी उचित मूल्याङ्कन पनि गर्छौँ, सम्मान पनि गर्छौँ। त्यो गुटतर्फ लागेर पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई नोक्सान पुर्याउने काममा नलाग्नुहोस्। अहिले जुन प्रकारको चाहिँ नि यो धनगढीमा हिजो भेला भयो, त्यो त पञ्च भेला जस्तो मात्रै हो। पञ्च भेलाको चरित्रभन्दा अहिले केही पनि फरक छैन। 9 जिल्लाबाट चाहिँ नि बस रिजर्भ गरेर मान्छेहरूलाई पैसा दिएर, प्रलोभन दिएर त्यो ठाउँमा चाहिँ भेला गर्ने काम भएको छ। 5000 भन्दा बढी त प्रहरीहरू मात्रै त्यहाँ उपस्थित छन्। त्यसरी ठुलो सङ्ख्यामा मान्छेहरू देखाउने जुन कुराहरू भएको छ, केही त जनता भ्रममा परेर पनि जानुभएको छ। जनताको भ्रम बिस्तारै टुट्दै जान्छ। 46 सालको चैतभन्दा अलिकति अगाडिसम्म पञ्चभेलाहरू हामी देखिरहेका थियौँ। पोखराको अन्तिम पञ्चभेलाको म सम्झन्छु। त्यति बेला चाहिँ नि पञ्चहरू कुनै हालतले पनि यो पञ्चायती व्यवस्था यताउति हुँदैन भन्दै थिए। तर जनआन्दोलनको आगो उठेपछि आखिरमा पञ्चहरूको यो 30 वर्षको इतिहासै अहिले मेटिएर गएको छ। हामीले 100 वर्षको तानाशाही राणा शासनलाई समाप्त गर्यौँ, 30 वर्षको पञ्चायती शासनलाई समाप्त गर्यौँ, ज्ञानेन्द्रको केही वर्षको तानाशाहीलाई समाप्त गर्यौँ। साँच्चै हो कुरा, हामीले आछ्यौ खायौँ, बच्यौँ खायौँ। अहिले झुसे बारुले देखा परेको छ। यो झुसे बारुलाई पनि नेपाली जनताले तह लगाउँछन्। यस्ता तानाशाहहरू कहिलेकाहीँ जन्मन्छन्, कहिले हाम्रै गल्तीले जन्मन्छन्। हिटलर जन्मियो, एउटा समाजवादी पार्टीबाट जन्मेको थियो, हेर्नुहोस्, समाजवादी पार्टीबाट। आज कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मियो। त्यसकारणले यस्ता तानाशाहहरू जन्मन्छन्, तर तानाशाहका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्षमा हामी दृढतापूर्वक लागौँ। सम्पर्क मञ्चका सबै कमरेडहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू 77 जिल्लाका सम्पर्कमा हुनुहुन्छ। आफ्नो आफ्नो जिल्लामा पनि तपाईँहरू पहिला त सबै सम्पर्क मञ्चहरूलाई सुदृढ गर्नुहोस्, भ्रममा परेका साथीहरूलाई भ्रममुक्त गर्नुहोस्, एकताबद्ध बनाउनुहोस्, बलिया सम्पर्क मञ्चहरू निर्माण गर्नुहोस् र साथसाथै हामीले आआफ्ना जिल्लाहरूमा व्यापक सम्पर्क सम्बन्धहरूलाई बढाउँ। त्यहाँ पनि कतिपय मान्छेहरूमा भ्रम छ। यो इतिहास मोडबाट अगाडि बढिरहेको बेलामा एकैचोटि मान्छेले बुझ्दैन। हेर्नुहोस्, 62-63मा हामीले जनवादी क्रान्ति गरिसक्यौँ भन्ने कुरा त्यति बेला कैयौँ मान्छेलाई थाहा भएन, कैयौँ मान्छेले पछि मात्रै आएर बुझे, एक दशकपछि आएर बुझे, कसैले कसैले केही समय पछाडि मात्रै बुझे, कसैले तत्क्षण बुझे। त्यस्तै हुन्छ, बुझ्ने कुराहरूमा सबैका बुझाउ एक रूपका हुँदैनन्। र अहिले घटना जे घटेको छ, केपी ओलीले गरेको कुरा प्रतिगमनकारी कुरा हो भनेर मान्छेले सबैले बुझेका छैनन्। केपी ओली नै सही हो भन्ने लाग्ने मान्छेहरू पनि केही छन्, तर बिस्तारी उनीहरूको निन्द्रा भङ्ग हुनेछ। निन्द्रा भङ्ग भइसकेपछि उनीहरू सबै हाम्रो पार्टीमा आउनुको विकल्प छैन। अहिले आज नेपाली कङ्ग्रेसमा गएर त्यति लामो काम गरिसक्नुभएका हाम्रा ओखलढुङ्गाका नेता आज फेरि फर्केर आउनुभयो। यहाँहरू सबैको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट उहाँलाई म फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। कमरेडहरू, यो पार्टी वास्तवमा चाहिँ नि सम्पूर्ण देशभक्तहरूको पार्टी, यो लोकतान्त्रिक शक्तिहरूको पार्टी, समाजवादीहरूको पार्टी, शान्ति पक्षधर शक्तिहरूको पार्टी र चाहिँ नि राष्ट्रियताका पहरेदारहरूको पार्टी हो। यो पार्टीको रूपमा यसलाई हामीले विकास गरेर रूपान्तरण गरेर लानुपर्ने हुन्छ। र अहिले तत्कालिक रूपमा हामीले जुन सङ्घर्षका कार्यक्रमहरू अगाडि सारेका छौँ त्यसमा सम्पूर्ण शक्तिलाई गोलबन्द गरेर लाग्नुहोस्। हाम्रा कार्यक्रमहरूलाई सफल पार्ने कुराहरूमा तपाईँहरू दत्तचित्त भएर लाग्नुहोस्। अब अल्मलिनुपर्ने कुराहरू सिद्धियो। हिजोसम्म के अलमल थियो भने पनि अब अल्मलिनुपर्ने कुरा सिद्धिएको छ। हामी दृढतापूर्वक आफ्ना रणनीतिक लक्ष्य र राजनीतिक लक्ष्य सम्झेर हाम्रो पार्टी स्थापना गर्दाखेरि जे उद्देश्य लिएर हामी अगाडि बढेका छौँ त्यो यात्रामा हामी त बिचतिर मात्रै पुगेका छौँ। क्रान्तिको एउटा फेज बल्ल सकियो, अर्को फेज पुरा गर्नै बाँकी छ। यो बाँकी काम सिँगै बाँकी रहेको कुरालाई ध्यानमा राख्दै हामीले हाम्रो यात्रालाई अझ सुदृढ बनाएर अगाडि लानुपर्ने आवश्यकता छ। त्यसरी अगाडि बढेर मात्रै हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्छौँ। कमरेडहरू, अहिले यो नारालाई केपी ओलीले दुरुपयोग मात्रै गरे। वास्तवमा यो नारा तपाईहरुलाई पक्कै पनि थाहा हुनुपर्छ। यो नारा केपी ओलीको दिमागको उपज होइन। यो नारा हामीले पूर्व नेकपा एमालेको नवौं महाधिवेशनमा मैले प्रस्तुत गरेको जुन प्रतिवेदन हो, त्यति बेलाको अध्यक्षको नाताले त्यो प्रतिवेदनमा हामीले 70 वर्ष पार गर्यौँ कम्युनिस्ट आन्दोलनमा। अब आउने 30 वर्षमा नेपाललाई के गर्ने त भन्दाखेरि हामीले अब सुखी नेपाली समृद्ध नेपालको नारा लगाएर अगाडि जानुपर्छ भनेर त्यो प्रतिवेदनमा मैले अगाडि सारेको अवधारणा हो यो। कमरेडहरू, त्यो अवधारणालाई सिङ्गो पार्टीले ग्रहण गर्यो, दुईटा पार्टी एकीकरण हुँदा सिङ्गो एकीकृत पार्टीले ग्रहण गर्यो र पार्टीको सरकार बन्दा सरकारले पनि त्यसलाई ग्रहण गर्यो। यसमा गनिमत नै छ। तर केपी ओलीले त्यो नारालाई लागू गर्नको लागि एक दिन एउटा कदम पनि चाल्न सकेनन् र देशलाई अगाडि बढाउने कामहरू हुन सकेन। त्यसो हुनाले आज हामी यो अवस्थामा आइपुगेका छौँ। तपाईँहरू आजको यो दुर्घटनाबाट, यो घुम्तीबाट, यो मोडबाट देशलाई अगाडि बढाउनुको लागि कम्मर कसेर दृढतापूर्वक अगाडि बढ्नुभयो। अघि बेलाराम कमरेडले तपाईँहरूलाई थुप्रै हँसाइसक्नुभएकै छ। हँसाउनु पर्ने कुरा भन्दा पनि मैले केही सैद्धान्तिक कुराहरू, नीतिगत कुराहरू, हाम्रा भिजनका कुराहरू, हाम्रा लक्ष्यका कुराहरू, हाम्रा कार्यदिशा र नीतिसँग सम्बन्धित कुराहरू मैले चाहिँ तपाईँहरू समक्ष राखेँ। यति कुराहरू राखेर हामीहरू राष्ट्रव्यापी रूपमा यो अभियानलाई सफल पार्न कम्मर कसौँ। फेरि आउने चुनाव भनेको 2 वर्षपछि हुन्छ। त्यो 2 वर्षपछिको चुनावमा हामी 2/3 बहुमतभन्दा बढी ल्याएर जित्नेछौँ। त्यो जित्ने अवस्था सिर्जना गर्नको लागि हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ समाप्त गर्छु। धन्यवाद। लाल सलाम।